यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्ते।
साइकल मार्फत होइन फेमस हुनुहुन्छ र इलामको र नेपालले गर्व गर्न लायक व्यक्ति बन्नु भएको छ। यो हामी सम्पूर्णको लागि चाहिँ एउटा खुसीको कुरा पनि हो। र अबको यहाँको के छ डेस्टिनेसन, यहाँको यात्रा?
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ विश्वास राई। म चाहिँ यही इलाम जिल्ला पशुपति नगरबाट हो। अनि हिजो अस्ति चाहिँ म बङ्गलादेश टुर गरेर आएको साइकलमा। अनि अहिले चाहिँ म फेरि अर्को देश जाँदैछु, त्यो पनि इलामदेखि नेपालदेखि इन्डिया हुँदै श्रीलङ्का है त मेरो साइकलमा।
हजुर हजुर।
अनि यो चाहिँ मेरो दोस्रो होइन चारौँ भनौँ न, चार कन्ट्री भइसक्यो। एउटा नेपाल आफ्नो देश पनि गर्नै पर्छ होइन, इन्डिया घुमिसकेँ, बङ्गलादेश घुमिसकेँ, अनि अब चाहिँ म श्रीलङ्का जाँदैछु है त साइकलमा भनौँ न।
हजुर हजुर।
अनि आज चाहिँ मेरो पहिलो दिन। अनि मेरो जो यो साइकलिङ यात्रा जर्नी छ, युट्युब र फेसबुकमा मेरो भिडियोहरू आउँछ, हेर्नु सक्नुहुन्छ, बी क्रेजी।
हजुर
म चाहिँ तपाईँहरूकै इलाम जिल्ला भनौँ न, पशुपति नगर फिक्कल होइन, यतै वरिपरि परेको मान्छे।
हजुर
अनि यहाँबाट जाँदैछु, एकदम खुसी, आफूलाई पनि एकदम आफ्नो देश आफ्नो ठाउँ रिप्रेजेन्ट गर्नु पाउँदा एकदम खुसी लागिरहेको छ।
हजुर।
अनि एकदम धेरै जो जो मान्छेले सपोर्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। जसले चिन्नुहुन्छ होइन, जसले चिन्नु हुँदैन मेरो युट्युबको थ्रु तपाईँहरू मेरो भिडियो हेर्नु सक्नुहुन्छ।
फेसबुकमा चाहिँ के छ यहाँको?
मेरो विश्वास चामलिङ राई र बी क्रेजी भन्ने दुईवटा पेज छ, दुइटै चलाउँछु।
ए हजुर। ए बङ्गलादेश पुगेर आउनुभयो यहाँ होइन? बङ्गलादेशको थोरै अनुभव।
बङ्गलादेशमा चाहिँ सोचेको थिइनँ त्यति धेरै सपोर्ट त्यहाँ त्यो देशमा पाउँछु भनेर, किनभने बङ्गलादेश चाहिँ मुस्लिम कन्ट्री हो नि त।
हजुर हजुर।
अनि हिजो अस्ति अब एकदम काण्डहरू भइरहेको थियो होइन, हिन्दूहरूलाई त्यहाँ जिउँदो जलाएर मार्यो, कतिजनाले न्युजहरू हेर्नुभयो होला। अनि अलिकति मनमा धेरै डर थियो बङ्गलादेशमा गएर चाहिँ अब त्यो खालको सुविधा पाउँदिनँ कि भन्ने एउटा मनमा चाहिँ थियो भनौँ न। तर त्यो देश पुगेपछि जे होस् नेपालीलाई, नेपालको झन्डालाई देख्न सक्नुहुन्छ, मेरो झन्डा, हाम्रो नेपालको झन्डा एकदम धेरै माया गर्नुभयो।
हो हो। हजुर हजुर
अनि एकदम खुसी लाग्यो बङ्गलादेश घुमेर आउँदा।
हजुर हजुर
अनि मान्छेहरूले सोध्छ होइन, नेपाली बङ्गलादेशी अब जुनै मान्छेले पनि तिमी यति धेरै साइकल यात्रा कसरी गर्छौ, तिमीलाई के सरकारले सहयोग गर्छ भन्नुहुन्छ। तर होइन, सरकारले चाहिँ सहयोग भन्ने गर्नु हुँदैन, यो चाहिँ पर्सनल आफ्नै व्यक्तिगत खर्चले घुमिरहेको छु भनौँ न।
हजुर हजुर
अनि जस खुसी लाग्छ मलाई, घुम्नु मनपर्छ पहिल्यैदेखि।
हजुर हजुर
अनि अहिले पनि म अर्को देश जाँदैछु श्रीलङ्का है, त्यो पनि साइकलमा।
हजुर
अनि मान्छेहरूलाई देखाउन चाहन्छु के सम्भव छ त नेपालदेखि इन्डिया भएर श्रीलङ्का पुग्नु होइन।
हजुर
अब मान्छेहरू सोच्दैन नि त श्रीलङ्का अर्को देश भनेको त धेरै टाढो हो। अनि अहिले चाहिँ म नेपालबाटै जाँदैछु भनौँ न, अब देखाउन चाहन्छु नेपालबाट पनि सम्भव छ भनेर।
हजुर हजुर। अनि के छ, कति दिनमा पुग्नुहुन्छ अब श्रीलङ्का?
बोर्डर यहाँदेखि श्रीलङ्का लगभग एक महिना लाग्छ। यहाँदेखि म इन्डियाको के भन्छ भने तामिलनाडु भन्ने जग्गामा साइकल राइड गरेर जानुपर्छ, 2600 किलोमिटर।
हजुर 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 हजुर
त्यहाँदेखि चाहिँ उता चाहिँ म सिपमा जानुपर्ने हुन्छ, जस्तै सिप भनेको फेरी होइन।
हजुर हजुर
अनि श्रीलङ्का भनेको चाहिँ एउटा आइल्यान्ड उयो हो नि त, कन्ट्री हो, तर वरिपरि समुद्रले घेरेको भनौँ न। अनि कि प्लेनबाट जानुपर्ने हुन्छ कि फेरीबाट।
हजुर हजुर
अनि म चाहिँ यहाँबाट 2600 किलोमिटर राइड गरेर चाहिँ म फेरीमा जान्छु भनौँ न।
हजुर हजुर।
त्यस्तै लाग्छ 1-1.5 महिना श्रीलङ्का पुग्नु।
अनि कति समय बस्ने भन्ने के छ केही?
एक महिनाको भिजा छ, एक महिना चाहिँ पुरै बस्छु।
ए ए हजुर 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 हजुर
जस्तै बङ्गलादेश पनि एक महिना बसेँ, एक महिना एक दिन भनौँ न, एक दिन ज्यादा बसेकोले फाइन पनि पर्दो रहेछ होइन, फाइन पनि तिराइ भयो दिनको 1000 रुपियाँ।
हजुर ए हजुर हजुर।
श्रीलङ्कामा चाहिँ कस्तो सिस्टम छ पुगेर थाहा हुन्छ।
अनि कस्तो छ, जस्तै यो आर्थिक कसरी यहाँले म्यानेज गर्नुहुन्छ?
आर्थिक भनेको त आफ्नै पर्सनल हो, अलिअलि युट्युबबाट आउँछ, त्यही पैसाले घुम्यो।
हजुर हजुर
अब स्पोन्सर पनि छैन नेपालमा होइन, अनि सरकारले त अब छैन कसै भनौँ न, जे होस् आफ्नै व्यक्तिगत पैसाले चाहिँ घुम्दैछु भनौँ न।
हजुर
अब नेपालमा थाहै त छ होइन, स्पोन्सर पाउनु एकदम गाह्रो हुन्छ।
ए हजुर। हो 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 हजुर हजुर। गाह्रो छ।
अनि अलिकति सोसियल मिडिया थ्रुबाट चाहिँ 1-2 रुपियाँ हुन्छ, त्यस्तो ज्यादा पनि हुँदैन।
हजुर।
जे होस् आफूलाई अब घुम्नु चाहिँ हुन्छ भनौँ न। अनि दुःख चाहिँ दुःख छ, तर के गर्नु, आफ्नो इच्छा पुरा गर्नु त त्यति त गर्नै पर्यो।
हो। अनि के छ, जस्तै केही नाराहरू पनि राखेर यहाँहरूले नेपालको केही चिनारी गराउँदै हिँड्दै हुनुहुन्छ कि कसो?
अनि आफ्नो अब मेन पहिचान भनेको त आफ्नो नेपालको झन्डा भइगयो होइन।
झन्डा भइगयो।
अब यो नेपालको मान्छेले अब कतिजनालाई नेपालको नामै थाहा हुँदैन होइन बाहिरी देशमा।
हो कतिलाई त नेपालको नामै थाहा नभएको पनि हुनसक्छ होइन? हजुर हजुर थाहा हुँदैन। हजुर हजुर
अनि यो चाहिँ कुन चाहिँ देशको झन्डा भनेर सोध्छ क्या।
हजुर हजुर
म चाहिँ भन्छु नेपालको, हाम्रो नेपाल होइन, पुरा संसारमा चाहिँ एउटा यस्तो यस्तो प्रकारको झन्डा छ एउटा मात्रै होइन।
हजुर हजुर हजुर।
अनि नेपालमा चाहिँ हाम्रो संसारमा सबैभन्दा अग्लो सगरमाथा होइन, माउन्ट एभरेस्ट छ भनेर चाहिँ म चिनाउँछु भनौँ न, चिनाउँदै हिँड्छु।
ए ए हजुर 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 हजुर।
खुसी लाग्छ नि अब नेपाली भन्दा त मान्छेहरू एकदम खुसी हुन्छ है,
हो हो। अनि नेपाली भन्दाखेरि नि उहाँहरूको प्रतिक्रिया कस्तो हुन्छ?
एकदम राम्रो। किनभने नेपाली चाहिँ जोसँग मिल्ने भएको कारणले होइन, एकदम खुसी भनौँ न।
हजुर हजुर हजुर
नेपाली भनेपछि एकदम जो पनि खुसी हुनुहुन्छ।
हजुर। अनि बिचमा बस्ने लगायतको कुराहरू कसरी उहाँहरूले पनि केही तपाईँलाई सपोर्ट गर्नुहुन्छ कि कसरी बस्नुहुन्छ?
अब सपोर्ट र बस्नुमा चाहिँ धेरै कस्तो छ भने जो जो मेरो भिडियो हेर्नुहुन्छ होइन युट्युबबाट, उहाँहरूले चाहिँ मलाई घरमै इन्भाइट गर्नुहुन्छ, कोही बेला राख्नुहुन्छ होइन।
हजुर।
अब जसले भिडियो हेर्नु हुँदैन अब उहाँहरूलाई चाहिँ अब रिक्वेस्ट गर्नु पऱ्यो कि पेट्रोल पम्पमा कि सेफ जग्गामा आफ्नै टेन्ट बोकेर हिँड्छु होइन, जुनै देश जाँदा पनि।
ए ए ए हजुर।
अब पैसाले त सम्भव छैन, कसैले सम्भव छैन।
छैन छैन, होटलमा बस्नु सम्भव नहोला होइन?
होटेलमा बस्यो भने त मेरो त टुरै हुँदैन क्या, सकिँदैन भनौँ न।
ए हजुर, सकिँदैन।
अब नेपालको सरकारले हेर्ने होइन होइन, स्पोन्सर भन्ने छैन, युट्युबबाट त्यत्रो आम्दानी हुँदैन, अनि टेन्ट लगेन भने त बस्ने उपाय नै छैन भनौँ।
हजुर हजुर। छैन। हजुर हजुर। कतिपय अवस्थामा त्यस्तो सुरक्षा थ्रेडहरू त्यस्तो केही मिसबिहेभहरू हुने तपाईँलाई त्यस्तो के छ?
अब त्यस्तो अब आफ्नो देशबाट बाहिर निस्केपछि होइन, देशमै त त्यस्तो अब हुन्छ भनेपछि अर्काको देशमा अभियसली हुन्छ, त्यो पार्ट अफ ट्राभलिङ एक्सपिरियन्स हो होइन।
हजुर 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 हजुर
त्यो हर अब देशमा राम्रो नराम्रो मान्छे दुइटै भेटाउँछ भनौँ न।
हजुर हजुर
कोही बेला अब त्यस्तो नराम्रो हुन्छ भनौँ न, अब तर पनि त्यो कुरालाई बिर्सेर अगाडि बढ्नुपर्छ भनौँ न होइन।
हजुर हजुर हजुर। अबको योजना चाहिँ के छ तपाईँको? श्रीलङ्का त जाँदै हुन्छ, त्यस पछाडि विश्व भ्रमणै छ कि कसो छ?
त्यो एकदम मेरो पहिला नै थियो, योभन्दा अगाडि 2024मा, अहिले 26 2 साल चाहिँ मेरो वेस्ट भयो भनौँ न, एकदम रिग्रेट छ मलाई होइन।
हजुर। हजुर हजुर।
यतिखेर म त्यो टाइमदेखि कन्टिन्यू गरेको भए सायद अलमोस्ट 50-60वटा देश घुमिसक्ने थिएँ होइन। तर मेरो केही पर्सनल प्रब्लमले म जानु पाएन।
हजुर।
तर अहिले चाहिँ म रेगुलर मतलब कन्ट्रीहरू घुम्दैछु। हिजो अस्ति म बङ्गलादेश घुमेँ, अब म श्रीलङ्का जाँदैछु। त्यहाँदेखि आएर मेरो साब कन्ट्री जति छ त्यति घुम्ने प्लान छ भनौँ न। अब आएर पनि म अर्कै देश जान्छु, तर नेपालबाट अर्को देश जानु साइकलमा यो चाहिँ मेरो आखिरी टाइम हो भनौँ न।
ए ए हजुर।
अब यहाँ नेपालैबाट साइकल बोकेर होइन, अब अर्को देश जाँदाखेरि कि प्लेनमा जानु पर्यो, उही गएर साइकल किन्नु पऱ्यो न त लगेर जानु पऱ्यो भनौँ न।
हजुर। उहीँ गएर साइकल खरिद गर्नु पर्यो होला। ल हजुर हजुर।
यसरी चलाएर चाहिँ जानु पाएन। अब जस्तै म अब बङ्गलादेश गएँ अस्ति होइन, साइकल चलाएरै गएँ नि त।
पाएन पाएन हो। हजुर हजुर हजुर।
अब हाम्रो यहाँ सिलगढी बोर्डर अलिक फुलबारी थियो, नजिकै बोर्डर थियो होइन, एकै दिनमा पुगिहाल्यो। अब श्रीलङ्का जानुको लागि त्यही हो, इन्डियासम्म साइकल चलाउनु पऱ्यो, त्यहाँदेखि फेरीमा चढेर जानु पऱ्यो। अब अरू देश जानुको लागि चाहिँ जस्तै म भियतनाम, मलेसिया, चाइना, हङकङ हो त्यस्तो या कुनै देश गयो भने चाहिँ प्लेनबाटै जानु पऱ्यो भनौँ न।
प्लेनमा अब साइकल कतिपय लान नमिल्ने नि हुनसक्ला होइन?
हजुर, साइकल त लानु मिल्दै मिल्दैन।
हजुर।
अब
के छ यो साइकल चाहिँ बताइदिनुहोस् न, यो कति कस्तो खालको साइकल हो, कति रकमको?
यो चाहिँ मलाई एकजना नेपाली टिकटकर बब्ली दाई भन्ने अनि प्याङ कस्टमले मलाई गिफ्ट दिनुभएको।
हजुर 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 हजुर
अनि यो चाहिँ म फर्स्ट टाइम केदारनाथ टुर गर्दाखेरि गिफ्ट दिनुभएको भनौँ न।
हजुर हजुर
अलमोस्ट 1,05,000को भन्नुहुँदै थियो यो साइकल चाहिँ, तर अब होला भनौँ न 50,000 त मेरो अगाडि दिएको हो, 50% डिस्काउन्ट गरेर चाहिँ यो चाहिँ मेरो गिफ्ट हो।
हजुर हजुर हजुर।
अनि यो साइकल चाहिँ मैले एकदम धेरै इन्डियाको अलमोस्ट 8-9वटा स्टेट घुमिसकेँ।
ए ए हजुर।
अनि इन्डियाको जो कमेडियन भारती म्याम थियो उहाँलाई पनि भेट्नु गइसकेँ यही साइकलले।
अँ ए ए हजुर हजुर हजुर।
अब फेरि श्रीलङ्का जाँदैछु भनौँ न। यो चाहिँ मेरो लक्की साइकल हो।
तपाईँ त एक हिसाबले सेलिब्रेटी जस्तै भइसक्नु भएको छ होइन? इलामको लागि गर्वको कुरा पनि भयो, उहाँहरूको आकर्षण भनौँ न, तपाईँसँग फोटो सेसन लगायतको कुराहरू हुन सक्ला।
अब आफ्नै मतलब इलाम जिल्लामा चाहिँ अलिक थोरै कम हुनुहुन्छ मेरो भ्युवर्सहरू, किनभने म नेपालीबाट भन्दा पनि ज्यादा हिन्दीबाट भिडियोहरू बनाउँछु।
हजुर हजुर।
नेपालमा भन्दा पनि अलिकति ज्यादा भ्युवर्सहरू चाहिँ बाहिरको हुनुहुन्छ क्या, मतलब जस्तै इन्डियामा बस्ने नेपालीहरू भयो, अनि इन्डिया, पाकिस्तान, भुटान, अनि यस्तो बङ्गलादेश, श्रीलङ्का हो त्यस्तो टाइपको भ्युवर्सहरू हुनुहुन्छ।
हजुर
अनि आफ्नो मतलब नेपालमा भन्दा चाहिँ अलिकति ज्यादा बाहिर चाहिँ एकदम भनौँ न चिन्नुहुन्छ भनौँ न, नेपालको युट्युबर हो, अनि एकदम खुसी मान्नुहुन्छ भनौँ न।
हजुर हजुर हजुर।
तर म नेपालीबाट पनि मेरो पेज चाहिँ छ हजुर, विश्व चामलिङ राई भन्ने छ, त्यसबाट म नेपालीबाट पनि भिडियोहरू बनाउँछु, हिन्दीबाट पनि बनाउँछु, दुइटैबाट बनाउँछु भनौँ न।
आउँदैछ, हेरिरहेछौँ हामी। हजुर
तर मेन च्यानल चाहिँ अब मेरो 3.5 लाखहरू युट्युबमा छ होइन, फेसबुकमा पनि 2.5 लाखहरू छ, त्यसमा चाहिँ म हिन्दीबाट बनाउँछु, नेपालीबाट पनि आउँदैछ भनौँ न।
हजुर हजुर हजुर। ए ए हजुर हजुर।
नेपालको माया छ नि त धेरै।
छ छ, हो, नेपालको त माया नहुने कुरै भएन। अब अन्त्यमा के भन्नुहुन्छ तपाईँ जस्तै युवाहरूलाई, तमाम व्यक्तित्वहरूलाई?
अब अरूहरूलाई चाहिँ अब के भन्नु, आफूलाई जे इच्छा लाग्छ त्यही गर्नुहोस् होइन।
हजुर।
मेरो चाहिँ अब यही हो इच्छा, मलाई लागेको इच्छा म गरिरहेको छु होइन।
हजुर।
लाइफमा त्यही हो, बाँचिन्छ अब मान्छेको लाइफ हो होइन, जहिले त्यही हो।
हजुर।
अब सानो भइन्जेलसम्म पढ्नु पऱ्यो, त कति 18, 17-18 वर्षसम्म पढ्नु पऱ्यो, त्यहाँदेखि जिम्मेवारी हुन्छ, या त विदेश जानु पऱ्यो या त होइन के गर्नु पऱ्यो।
हो हो। हजुर।
अनि बिहा गरेपछि व्यवहारिक भइन्छ, सकियो जिन्दगी।
हजुर हजुर।
म चाहिँ के भन्छु भने अहिले बिहा पनि गरेको छुइनँ, इन्डिपेन्डेन्ट छु।
हजुर।
अब उमेर भइन्जेलसम्म घुम्ने हो होइन।
हजुर।
अनि सकेसम्म संसारमा 200 भन्दा ज्यादा देशहरू छ होइन।
हजुर।
म चाहिँ के भन्छु भने 200वटा भन्दा ज्यादा देश छ, सक्दैसम्म घुमिराख्नु, फेरि पछि पाइँदैन बिहा गरेपछि होइन।
हजुर हजुर। के छ, गर्लफ्रेन्ड त होला, गर्लफ्रेन्डलाई यसो लगेर अर्को साइकल पनि खरिद गरेर सँगै जानुभयो कस्तो हुन्थ्यो होला?
अब त्यसो गर्नुपर्छ होइन।
हस्, व्यस्तताको बावजुद अमूल्य समय दिनुभयो। यहाँको ट्राभल एकदमै शुभ रहोस्। धन्यवाद।
धन्यवाद दाजु, धन्यवाद, thank you, thank you.
हस् हस्।